नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल सरकारले लिएको उद्देश्य अनुरूप नै काठमाडौँ महानगरपालिकालाई खुल्ला दिशामुक्त सहर घोषणा गर्ने तयारी काठमाडौँ महानगरपालिकाले गरिएको छ। यसै सन्दर्भमा छलफल कार्यक्रम अगाडि बढाइसकेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकालाई खुला दिशामुक्त घोषणा गर्न महानगरको वडा सचिवहरूको भूमिकाका विषयमा वृहत छलफल सम्पन्न भएको छ। सरकारको राष्ट्रिय लक्ष्य बमोजिम मुलुकलाई खुला दिशामुक्त बनाउनका लागि देशव्यापी रूपमा विभिन्न स्थानीय तहहरूले आफ्नो क्षेत्रलाई खुला दिशामुक्त घोषणा गरिरहेका बेला महानगरले पनि सोही लक्ष्यलाई सफल बनाउन छलफल कार्यक्रमको आयोजना गरेको हो। मंगलबार महानगरपालिकाले आयोजना गरेको छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले काठमाडौँ महानगरपालिकालाई खुला दिशामुक्त घोषणा गर्न ढिलाइ भएको भन्दै खुला दिशामुक्त महानगर बनाउन सबै पक्षले ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
एक किसिमको जनचेतना पनि फैलाउनु पर्यो। त्यसको साथसाथै फिजिकल्ली नै हामीले टोयलेटको बन्दोबस्त गरिदिनु पर्यो। अमेरिका र जापानमा चाहिँ यो जुन सार्वजनिक टोयलेट भनेको यो जुन छ नि हाम्रो यो मल भन्छौँ नि, मलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर होटेलदेखि लिएर यी जुन सार्वजनिक कुराहरू छन् नि, त्यसमा पनि सर्वसाधारणले चाहिँ त्यो प्रयोग गर्न पाउने खालको त्यहाँ बुझाइ छ। होइन, हाम्रो कुराहरू चाहिँ गर्नका लागि बोलाएको हो र यसको पनि अनुगमन हुन्छ। र अब खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेपछि हामीले अनुगमन गर्दाखेरि त्यसको पालना कुन वार्डमा चाहिँ राम्रो भएको छ, कुन वार्डमा चाहिँ कम भएको छ, त्यो कुराहरू पनि हामीले चाहिँ हेर्छौँ। हेरिसकेपछि त्यही अनुसारका कुराहरू अगाडि बढाउँछौँ।
कार्यक्रममा महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले महानगरलाई आगामी भदौ 20 गते भित्र खुला दिशामुक्त घोषणा गर्ने लक्ष्य राखिएको भए पनि त्यस अगावै घोषणा गर्ने बताउनुभयो। त्यसका लागि सबै वडाहरूको संयुक्त प्रयासबाट मात्र सम्भव हुने बताउनुहुँदै राष्ट्रिय अभियानमा सबैलाई सहयोग गर्न उहाँले आग्रह गर्नुभयो।
हामी यसलाई 20 गतेभित्र भनेको छ, हामी 15 गते यसलाई घोषणा गर्नुपर्ने टेन्टेटिभ त्यो हिसाबले मानस पटलमा त्यो बनाऊँ भन्ने कुरा राख्न चाहन्छु। विशेष गरी यसबाट पाउने सेवा सुविधाको सवालमा साथीहरूको जुन वडामा वडा सदस्यहरू हुन्छ, हाम्रो एउटा निर्देशक समिति र एउटा कार्य समिति छ, कार्यान्वयन समिति, जसमा मेयरज्यूको संयोजकत्वमा 32वटा वडा अध्यक्ष प्लस 8वटा नगर कार्यपालिका सदस्य प्लस यिनीहरू हुन्छ र बाँकी तपाईँको सदस्यहरू र हामी 32वटा वडाको सचिवको उपस्थितिमा र हाम्रो यो डिवासिसी हैन उहाँकै साथसाथै हाम्रो एउटा समिति पनि छ, हाम्रो हरिदत्त पौडेलजीको संयोजकत्वमा बनेको समिति छ, त्यसको मेम्बर हामीहरू पनि हुन्छ। त्यसको उपस्थितिमा हामीले अनुगमन गर्नेछ। हामी एकदम श्रम एरियामा जान्छौँ, सुकुम्बासी एरियामा गइसकेपछि त्यहाँबाट पिक्चर तुरन्तै आउँछ जस्तो लाग्छ हामीलाई। कोर सिटीभित्र पर्नुपर्ने, तपाईँको यता होटेल, ठुल्ठुलो होटेल, रेस्टुरेन्ट, हस्पिटल पस्नुपर्छ जस्तो लाग्दैन।
कार्यक्रममा विभिन्न वडाका सचिवहरूले छोटो समयकै बीचमा सबै विवरण संकलन गर्न समस्या हुन सक्ने भनाई राख्नु भएको थियो। साथै महानगरपालिका क्षेत्रभित्र मानवका लागि खुला दिशामुक्त क्षेत्र भन्नुभन्दा घरपालुवा एवं छाडा पशु चौपाएका कारण फोहोर बढ्दै गइरहेकाले त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने उहाँहरूको भनाइ थियो।
स्याम्पलिङ गर्थे कुनै ठाउँमा गएर र त्यो स्याम्पलिङ गरेर त्यतिखेर फिल्ड रिसर्चर हुन्थ्यो, अनि त्यस पछाडि ट्रान्सक्राइबर हुन्थ्यो र त्यसमाथि हाम्रो मेन कोअर्डिनेटर हुन्थ्यो, दुईजना चारजना भएर हामी जान्थ्यौँ। र अहिले सम्पूर्ण हाम्रो काठमाडौँ महानगरपालिका वडा सचिवलाई यो जिम्मा आएको छ। सचिवले चारजना मान्छे खटाएर चार ठाउँमा खटाए पनि
मलाई लाग्छ घोषणा नभए पनि काठमाडौँ महानगरपालिकाको 32 वडा खुला दिशामुक्त नै छ जस्तो लाग्छ मलाई। अब अहिले समस्या चाहिँ के लाग्छ भने म बसेको ठाउँ होस्, काम गर्ने वडा होस्, भित्री सहर होस्, जहाँ पनि अहिले मानिसको जस्तै देखिने, मानिसको भन्दा बढी गनाउने कुकुरको दिशा।
त्यसलाई चाहिँ मुक्त गर्ने विषयमा कुनै पनि निकायले खै केही पहल गरेको जस्तो मलाई लाग्दैन।
त्यो जुन डाटा कलेक्सन टाइपको जुन धेरै क्वेसनरहरू देखेँ कि मैले, यो चाहिँ हामीले कसरी सल्भ गर्ने अलि सकेला कि सकिँदैन कि जस्तो लाग्यो, किनभने वार्डमा हामी अहिले एकदमै व्यस्त पनि छौँ। जुन अब यो घर परिवार भाडाको परिवारको सङ्ख्या खुलाउने, प्रत्येक घरधनीको अभिलेख राख्ने, घरमा के कति सङ्ख्यामा चर्पी छन् खुलाउने, यिनीहरू जस्तो यो जुन टाइपको छ त्यो चाहिँ मान्छे हायर गरेरै डाटा लिनुपर्ने टाइपको देखिरहेको छु कि मैले।
कार्यक्रममा सरसफाई विज्ञ नमस्ते लाल श्रेष्ठले महानगरपालिकालाई खुला दिशामुक्त घोषणा गर्न अपनाउनु पर्ने सैद्धान्तिक तथा व्यवहारिक पक्षका बारेमा बताउनु भएको थियो।
अब 32 वार्ड एकैचोटि काठमाडौँ महानगरपालिका एकै दिन गर्ने हो, तर त्यसको लागि अब दिवासीसी जिल्लाको खानपानी तथा सरसफाइ समन्वय समितिले त्यो 32 वार्डमा गएर एकपटक निरीक्षण गरिदिनु पर्यो। कसरी निरीक्षण गर्ने भन्दाखेरि यहाँ गएर सबै घर हेर्न सम्भव छैन। हामीले जहाँ पनि जाँदाखेरि 5-10% घर हेर्ने हो, तर अहिले काठमाडौँ सहरमा 5-10% हेर्नु भने सयौँ घर पऱ्यो, त्यो पनि सम्भव छैन। त्यसैले क्रस चेकको हिसाबमा केही घरमा गएर डिवासिसीको प्रतिनिधिहरू केही घरमा जान्छन्, क्रस चेक गर्छ, केही विद्यालयहरू हेर्छ, केही स्वास्थ्य चौकी हेर्छ, क्रस चेक गर्छ, सुकुम्बासी हेर्छ, क्रस चेक गर्छ, सिद्धियो वडासँग ल हामीले यस्तो देख्यौँ, यो राम्रो छ भनिदिन्छ र यो चाहिँ यस्तो किसिमले गर्नु पर्ला कि भनेर सुझाव दिन्छ, त्यस हिसाबको आधारमा सिद्धियो।
काठमाडौँ महानगरपालिकालाई 2076 साल भाद्र 20 गते भित्र खुला दिशामुक्त घोषणा गर्ने कार्यक्रम रहेको छ। त्यसका लागि प्रत्येक वडामा रहेका घर, टहरा, उद्योग, कल कारखाना, होटल, संघ संस्था, निजी तथा सामुदायिक विद्यालय, सार्वजनिक स्थान तथा सुकुम्बासी क्षेत्रमा शौचालय भए नभएको 2 हप्ताको समयावधिमा अनुगमन सम्पन्न गर्न आग्रह समेत गरिएको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ उपत्यकामा खानेपानीको मात्रै होइन, अन्य कामका लागि प्रयोग गर्ने पानीको पनि अभाव खड्कँदै गएको छ। हामीले मनसुनको समयमा आकाशे पानी सङ्कलन गर्न सक्यौँ भने केही मात्रामा भए पनि राहत लिन सक्छौँ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले आकाशे पानी सङ्कलन प्रविधिका विषयमा छलफल गरेको छ। लागौँ विषयतर्फ।
काठमाडौँ उपत्यकामा खानेपानीको अभाव बढ्दै गएकाले समस्या समाधान गर्नका लागि विकल्पका रूपमा रहेको आकाशे पानीलाई कसरी संकलन गर्न सकिन्छ भन्ने विषयमा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ उपत्यकामा करिब 3 लाख घर अवस्थित छन् र ती घरहरूमा बसेका मानिसहरूले दैनिक विभिन्न प्रयोजनका लागि पानीको अत्याधिक प्रयोग गर्ने भएकाले जमिन मुनिको पानी पर्याप्त नभएको अध्ययनहरूले देखाएको छ। उपत्यकामा पिउने पानीको अभावलाई न्यूनीकरण गर्न आकाशे पानीलाई संकलन गर्ने विधिबारे अभियान नै सञ्चालन गर्नुपर्ने काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो।
त्यो कर्मचारीले सबै सेक्टरलाई प्रभावित पार्दो रहेछ। किनभने रेन वाटर हार्भेस्टिङको कुरा किन हेर्नुहोस्, फोहोरको कुरा किन नगर्नुहोस्, तपाईँको यो लवाइ खुवाइको कुरा किन नहोस्, सबै कुरामा काठमाडौँ महानगरपालिका एउटा उदाहरण यहाँ बन्छ भन्ने कुरो सरले भने जस्तै देखिन्छ। हेर्नुहोस्, र मैले के भनेको छु भने सम्पूर्ण कर्मचारीहरूलाई सब्सिडी कति दिने त, महानगरपालिकाले कति दिने, गुठीले कति दिने र इन्डिभिजुअल संस्था व्यक्तिगत रूपमा वा संस्थागत रूपमा त्यो समूहले कति राख्ने त, त्रिपक्षीय रूपमा सम्झौता गरौँ, सम्झौता लागू गरौँ, रेन वाटर हार्भेस्टिङ सुरु गरौँ भन्ने कुरो लाग्छ। त्यस कारण यसलाई व्यवस्थित तरिकाले लिएर जानुको लागि यहाँहरूबाट आउने फिडब्याक, यहाँहरूबाट आउने सुझावलाई हामीले ग्रहण गरेर भोलिका दिनलाई अझ व्यवस्थित तरिकाले लिएर जानको लागि काठमाडौँ महानगरपालिका सिङ्गो वा यहाँहरूको सुझावले हामी व्यक्तिगत रूपमा पनि बेनिफिटेड हुनेछौँ भन्ने कुरो म विश्वास दिलाउन चाहन्छु।
जनसङ्ख्या वृद्धि, जलवायु परिवर्तन तथा पानीको उपभोग बढी भएकाले पछिल्लो समय पिउने पानीको अभाव बढ्दै गएको छ। खानेपानी सबैको सरोकारको विषय भएकाले आकाशे पानीलाई कसरी जीवनोपयोगी बनाउन सकिन्छ र पानी संकलन गर्ने प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा सबैले ध्यान दिन आवश्यक रहेको पूर्व मन्त्री गणेश शाहको भनाइ थियो।
प्रकृतिबाट मुथुमा सित्तैमा आएको पानीलाई कसरी हामी चाहिँ आफ्नो जीवनको लागि, हाम्रो अरू वरिपरिको लागि, हामी जग्गा पनि गाई बस्तु, चाहे त हाम्रो यो ग्रिनरीको लागि, रुखहरूको लागि, अरू सबैको लागि चाहिँ हामी मान्छे भएर त हामी आफ्नो व्यवस्था गर्न सक्दैनौँ भने त्यो गाई बस्तुले कसरी आफ्नो पानीको लागि आफ्नो जोहो गर्ने? त्यो त गर्न सक्दैन, उसँग त सिप छैन नि। ऊ त भएन भने तपाईँले त्यो पानीको व्यवस्था ठिकसँग गर्नु भएन भने त्यसलाई वेस्ट गर्नु भने, सिधै पठाउनु भने त्यसले के गर्छ? कहीँ बाढी ल्याउँछ, कहीँ पहिरो ल्याउँछ। त्यसैले यसको चाहिँ के हो भने यो पानीलाई हामीले सदुपयोग गऱ्यो भने यो अमूल्य सम्पत्ति हो। खेर गयो भने यसले चाहिँ सबैलाई क्षति, हानि, नोक्सानी हुन्छ। त्यसैले यो बर्सातको पानी भन्नुहोस्, आकाशे पानीको बारेमा हामी तपाईँहरूले यो जुन ट्रेनिङबाट चाहिँ थोर बहुत चाहिँ अब चाहिँ ज्ञान चाहिँ अलिकति हामीले हासिल हो।
सहरी क्षेत्रमा आकाशे पानीलाई संकलन गर्ने विधि र प्रविधि सम्बन्धीका बारेमा प्राविधिक प्रकाश अमात्यले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
सफाइ गर्नेहरू छ नि बङ्गालमा।
यो आकाशे पानी विशेष गरिकन चाहिँ
पहाडमा कुरा गर्ने हो भने, गाउँमा कुरा गर्ने हो भने पोखरी क्याचमेन्टहरू हैन, त्यो डाँडा क्याचमेन्ट।
काठमाडौँ महानगरपालिकाको संयोजनमा भएको आकाशे पानीलाई संकलन गरी पुनः प्रयोगमा कसरी ल्याउने भन्ने विषयमा सञ्चालन गरिएको सो प्रशिक्षण वातावरण व्यवस्थापन क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिहरू, विद्यार्थीहरू तथा गृहिणी लक्षित थियो। कार्यक्रममा 17 जनाको सहभागिता रहेको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।